नमस्कार, म तारानाथ भण्डारी, गुणरत्नमाला चटपटमञ्जरी। भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको। क्षण पल घरि दिन रात बिहान, घरि घरि नाम र भेष बिराना। काल जमाउँछ खेल तमासा, आयु घटी तर घट्तिन आशा। भज नारायण भज नारायण सज्जन हो। देह छ नाङ्गो कपडा छैनन्, अञ्जली बाहेक बर्तन छैनन्। बिख गरी खान्छन् रुख मुनि बस्छन्, तर पनि आशैतिर मन धस्छन्। भज नारायण भज नारायण भज नारायण सज्जन हो। जब तक धनको लाउँछ धारो, तब तक सबले मान्छ पियारो। वृद्ध हुँदा जब बल टुटी जाला, बन्ला घरमै सबको हाला। भज नारायण भज नारायण सज्जन हो। कति मुडिँदैछन् कति रङ्गिँदैछन्, कति लट्टाका प्रेमी हुँदैछन्। तर छन् ज्ञान बिना सब अन्धा, बुढीमै ठिक्क छ सबको धन्दा। भज नारायण भज नारायण सज्जन हो। गीता अलिकति जो पढिलिन्छन्, अलिकति गङ्गा जल निलिदिन्छन्। प्रभुको पूजन जो जन गर्छन्, किन ती यमका वशमा पर्नन्। भज नारायण भज नारायण सज्जन हो। देह बिचारा गलिगो सारा, लौरो भयो पर सर्न सहारा। केश फुलेका दाँत झरेका, सब छन् आशातर्फ गिरेका। भज नारायण भज नारायण सज्जन हो। खेल्दै बितिगो बाल्य अवस्था, तरुणीतिरगो तरुणावस्था। वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। भज नारायण भज नारायण सज्जन हो। अनि पनि जन्मनु अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। अब त प्रभुजी पार लगाऊ, यो भवसागरबाट उठाऊ। भज नारायण भज नारायण सज्जन हो। महिना अयन र वर्ष उनै छन्, आयु कतर्ने कैँची नै हुन्। यौवन सकिँदा काम छ ठट्टा, पानी सुकेपछि पोखरी झुट्टा। धन सकियो त जहान बिराना, तत्त्व बुझेपछि संसार छ टुना। धन सकियो त जहान बिराना, तत्त्व बुझेपछि संसार छ टुना। भज नारायण भज नारायण सज्जन हो। हितमित सुत जन तन धन नारी, गोठ र खेत पशु घरबारी। सबै जहीँका तहीँ रहनेछन्, तिमीकन यमले खैँची लिनेछन्। भज नारायण भज नारायण सज्जन हो। कसले जगमा मकन पठायो, कति दिन बाँच्नु छ जानु कता हो। मनमा गुण यति बात गहिरो, यो सब चमचक चकचकी स्वप्न सरी हो। मनमा गुण यति बात गहिरो, यो सब चकचकी स्वप्न सरी हो। भज नारायण भज नारायण सज्जन हो। विष्णु सहस्र र गीता गाऊ, प्रभुका पदमा ध्यान लगाऊ। सज्जन सङ्गतितिर मन लाऊ, दुखी जनको दुःख हरिलेऊ। भज नारायण भज नारायण सज्जन हो।
जब तक तनमा प्राण रहन्छन् तब तक घरमा शोधनी गर्छन्। प्राण गएपछि पत्नी डर्छे थरथरी काँप्दै पर पर सर्छे। भज नारायण भज नारायण सज्जन हो। चञ्चल मनका वेग थमाऊ, नश्वर सुखमा फस्न नआऊ नजाऊ। चञ्चल मनका वेग थमाऊ, नश्वर सुखमा फस्न नजाऊ। काम क्रोध र लोभ हटाऊ, ज्ञान र भक्ति विराग बढाऊ। काम क्रोध र लोभ हटाऊ, ज्ञान र भक्ति विराग बढाऊ। भज नारायण भज नारायण सज्जन हो। सुखका खातिर भोग गरिन्छन्, भोग पछि पछि रोग भरिन्छन्। न त गरी खान्छन् न त मरिलान जान्छन्, तर पनि पापैतिर मन लान्छन्। भज नारायण भज नारायण सज्जन हो। गङ्गा सागर काशी घुम्छन्, स्नान र दान व्रत कति गर्छन्। ज्ञान बिना सय जन्म गुजारुन्, मुक्ति हुँदैन र बुद्धि सपारुन्। ज्ञान बिना सय जन्म गुजारुन्, मुक्ति हुँदैन र बुद्धि सपारुन्। दशावतार स्तुति। माछो कुर्म बँधेल बाघ बनिँदै, कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ र कहीँ त योगी खुनी झैँ हुँदै। नाना रूप लिँदै कलङ्क सहँदै, भूभार हरदम छँदा, हाम्रा यही मनभित्र नै बसिरहुन् श्री शेष साई सदा। कहिल्यै दुःख कतै नहोस् सबले राम्रो सुबाटो ल्याउन्, बाँचुन्जेल सुखी रहेर पछि त देउता सरी भइरहुन् भन्ने चिन्तनले रमार निजको वैकुण्ठ छाडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। मनुष्य जन्म कस्तो रहेछ त? हाम्रो यो मनुष्य जन्म कस्तो कतिको दुर्लभ रहेछ। डुब्दै गर्भ र कुम्भी पाकहरूमा हरदम उभिँदा मुख, भोग्दै कीट पतङ्ग पक्षी पशुका 84 लाखौँ दुःख। यहीले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। यस शरीरबाट जे चितायो सो पाइन्छ। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई, यस्तो मानिस देह यो जगतमा पाइन्न भाग्यै नभई। श्री चिन्तामणि झैँ र कल्पतरु झैँ श्री कामदा धेनु झैँ, मन पर्दा सुख हात लाउन पनि सक्नेछ यसले सधैँ। हाम्रा इन्द्रियहरूमा विचित्र शक्ति छन्। जिब्रो कान र नाक लोचन त्वचा छन् पाँच बुद्धिन्द्रिय, बोली हात र पाउ आदि यसमा छन् पाँच कर्मेन्द्रिय। जे जे चित्त चिताउँछ प्रिय कुरा सो सो तुरुन्तै पुरा गर्दैछन् यी सबै दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा। गर्दैछन् यी सबै दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा। ऐश्वर्यको मूल पुरुषार्थ हो। कर्मैले गतिला चलाख रसिला छन् आज मानी धनी, योगी सिद्ध सिपालु सुर पनि छन् ती वीर नामी गुणी। कर्मैले सुरराज इन्द्र बनिए देउता बने कर्मले, सारा लोक सम्हाल्न शक्ति झरिला कर्मै गरिँदा मिले। हाम्रा पुर्खा मान्धाता र भगीरथ ध्रुव नल प्रहलाद कुन्ती सुत विश्वामित्र वशिष्ठ लोमश मनु श्री शान्तनु कश्यप कालिदास अशोक भोज तुलसी दास प्रतापादिक कर्मैले अजति अजम मरिसरी छन् नामले जीवित। उनका जति सामग्री हामीसित पनि छन्। 9 महिना तक हामी झैँ उनी पनि त्यही गर्भभित्रै थिए। हामी झैँ कलिला रुँदै थुरुधुरु यही भूमिमा जन्मिए। हामी झैँ उनको शरीर पनि हो उति थिए इन्द्रिय। राम्रा कर्म गरेर किन्तु उनले पाए अनन्त श्रेय। उनको र हाम्रो समय पनि एक समान हो। यस्तै थिए उदयास्त घाम जुनका, यस्तै तिथि बार थिए, यस्तै साँझ बिहान रात दिन थिए, महिना ऋतु वर्ष थिए। निद्रा भोक तृषा यसै किसिमका पहिले पनि लाग्दथे। यस्तै भित्र रहेर नै उनीहरू विद्वान गुणी बन्दथे। उनलाई पनि खानु लाउनु हाम्रो झैँ पर्थ्यो। जाडो घाम झरी बतास रहिलो धुलाहरूका पिर, निद्रा भोक तृषा सबै दुःख सहे सत्कर्मका खातिर। तीभन्दा दुःख हामीलाई पनि छन्, छौँ सर्वदा व्याकुल। केले हो उनका सरी तर हरे पायौँ नराम्रो फल। केले हो उनका सरी तर हरे पायौँ नराम्रो फल। उनका गुण विद्या भक्ति कला र शील सिपमा आजन्म संलग्न थिए। ज्ञान ध्यान र शान्ति सत्व गुणले आनन्दमा मग्न थिए। काम क्रोध र लोभ मोह मदका अत्यन्त ती दूर थिए। धीरा थिए सब वीर थिए निपुण थिए श्रद्धालु थिए शूर थिए। ती गुण सिके हामी पनि उस्तै हुन सक्नेछौँ। नाति हौँ उनका उसै रगतले तयार हामी भयौँ। पुर्खाकै कुलशील थाम्न उनकै सत्पुत्र भई जन्मियौँ। उत्रै शक्ति छ हामीमा पनि सखी उद्यम गरेनौँ तर विद्याशील कला र धर्म गुणले खाली भयौँ हाहार। विद्याशील कला र धर्म गुणले खाली भयौँ हाहार। धन्यवाद।